ठिकै छ। अब दुईतिर पनि भेटिन्छ भन्दा नि कुनै राम्रै मान्छे पनि भेटिन्छ, उनीहरू हौसला दिने हुन्छन्।
हजुर
हजुरहरू अझै प्रगति हुँदै जाओस्। हजुरहरूले अहिले टेम्पो चलाउनु भएको छ, त्यसपछि ट्याक्सी माइक्रोहरू अझै ठुलो उसहरू पनि चलाउन थाल्नुपर्छ लेडिजहरूले भनेर हामीलाई हौसला।
हजुर
अब यो टेम्पोमा धेरै खटाइ पनि हुन्छ, यताउता गाह्रो पनि हुन्छ। अब हाम्रो अब उमेर पनि बढ्दै गएको उसले गर्दा, स्वास्थ्य स्थितिले गर्दा पनि अब चार पाङ्ग्रेको लाइसेन्स निकालेर भेन अथवा ट्याक्सीहरू चलाउन पर्छ क्यारे भन्ने सोच। हजुर, आफू आफूमै आत्मनिर्भर हुनुपर्छ, कसैको भरमा बस्नु हुँदैन।
हजुर।
भरसक एउटा सिप सिक्नुपर्छ। सिप सिक्यो भने हामीले जे गर्न पनि सक्छौँ, जे भए पनि एउटा सिप अथवा गाडी लाइन होस् अथवा जे होस्, आफ्नो उसमा सिप सिकेर आफ्नो खुट्टामा आफै उभिएर आत्मनिर्भर आफै हुनुपर्छ।
त्यो तरिकाले हो क्या लिनु। हामी पछाडि हो,
ए
अगाडिबाट लिनु।
परेवा खबरलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।
त्यो तरिकाले हो क्या लिनु। हामी पछाडि हो। ए अगाडिबाट लिने।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ परेवा खबर युट्युब च्यानल। म यति बेला नयाँ बानेश्वरदेखि यो शङ्खमूल अनि बत्तिस पुतलीको साइडको यो रुटमा टेम्पो को रुटमा छु र हामी टेम्पोसँगै छौँ। एकजना काठमाडौँमै टेम्पो चलाएर आफ्नो व्यवसाय अथवा आफ्नो जीविकोपार्जन गरिराख्नु भएकी एकजना साहसी बहादुरी, जे भन्दा पनि उहाँलाई फरक पर्दैन। उहाँ दिदीसँग म साथमा छु र उहाँसँग म कुराकानी गर्न गइराखेको छु र उहाँ सँगसँगै हामी टेम्पोमा चढेर उहाँको रुटमा हामी जाँदै पनि छौँ। दिदी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको शुभ नाम,
लक्ष्मी ज्ञवाली,
घर कहाँ तपाईँको?
पाल्पा।
पाल्पा। अनि कति भयो यहाँ यो टेम्पो चलाउन थाल्नुभएको?
6 वर्ष पुरा भएर 7 वर्ष लाग्यो।
6 वर्ष पुरा भएर 7 वर्ष लाग्यो। अनि
हजुर,
घरमा कतिजना फ्यामिली परिवार चाहिँ अहिले यो व्यवसायबाट चाहिँ हजुरले उ गर्नुभएको छ, पालन पोषण गर्नुभएको छ?
4 जना।
4जना हुनुहुन्छ। अनि कस्तो हुँदो रहेछ यो टेम्पो चलाउँदाखेरि एउटा महिला भएर, एउटा टेम्पो चालिका भएर चाहिँ प्रस्तुत हुँदाखेरि अरूले हेर्ने व्यवहार कस्तो हुँदो रहेछ यो?
ठिकै छ। अब दुईतिर पनि भेटिन्छ भन्दा नि कुनै राम्रै मान्छे पनि भेटिन्छ, उनीहरू हौसला दिने हुन्छन्।
हजुर
हजुरहरू अझै प्रगति हुँदै जाओस्। हजुरहरूले अहिले टेम्पो चलाउनु भएको छ, त्यसपछि ट्याक्सी माइक्रोहरू अझै ठुलो उसहरू पनि चलाउन थाल्नुपर्छ लेडिजहरूले भनेर हामीलाई हौसला थपिदिनुहुन्छ भने कुनै त्यस्तै पनि भेटिन्छ, दुई थरपी नै भेटिन्छ।
हजुर हजुर हजुर।
त्योभन्दा धेरै हौसला दिने बढी भेटिन्छ।
विभिन्न खालका मान्छेहरू भेटिनुहुन्छ होइन?
हजुर, भेटिनुहुन्छ।
अनि अब वाला गाडीहरू चलाउने योजना सोचमा केमा हुनुहुन्छ?
हजुर छ चार पाङ्ग्रे। अब यो टेम्पोमा धेरै खटाइ पनि हुन्छ, यताउता गाह्रो पनि हुन्छ।
हजुर
अब हाम्रो अब उमेर पनि बढ्दै गएको उसले गर्दा, स्वास्थ्य स्थितिले गर्दा पनि अब चार पाङ्ग्रेको लाइसेन्स निकालेर भेन अथवा ट्याक्सीहरू चलाउन पर्छ क्यारे भन्ने सोचाइमा त छु।
हजुर।
अब लाइसेन्सतिर पहल गर्नलाई अब धेरै व्यस्तता यही टेम्पोमै छ, समय निकाल्न उतातिर समय निकाल्न भ्याएको छैन। त्यसले गर्दा पनि अब टेम्पोमै केन्द्रित भइराखेको छु। अब त्यसको लागि सोच्दैछु।
हजुर। अब भविष्यमा तपाईँलाई शुभकामना पनि छ, हामीले शुभकामना पनि दिनुपर्छ। छिट्टै चाहिँ हजुरको यो चार पाङ्ग्रे भ्यान अथवा कार हामीले देख्न पनि पाउनेछौँ। त्यसलाई पनि हामी शुभकामना दिन चाहन्छौँ। र अब ग्यारेजमा जाँदै पनि हुनुहुन्छ, अब त्यसपछि के छ, कता जाँदै हुनुहुन्छ? अब
अब म ग्यारेजमा जान्छु अनि त्यसपछि रुममै जान्छु, बाबुहरू छन् अहिले यतिखेर।
रुममा गएर बालबच्चा पनि स्याहार सुसार गर्नुपर्ने छ होइन?
हजुर हजुर।
ठिक छ, हुन्छ। अरू तपाईँ जस्तै यो महिलाहरू नपाएर भौतारिँदै हुनुहुन्छ, उहाँहरूलाई तपाईँले दिने सन्देश के छ? तपाईँहरू जस्तै एउटा सक्षम नारी जसले आफ्नो पौरखमा काम गरेर चाहिँ नि देखाएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नारी?
उहाँलाई त मैले भन्छु कि हजुर आफू आफूमै आत्मनिर्भर हुनुपर्छ, कसैको भरमा बस्नु हुँदैन। भरसक एउटा सिप सिक्नुपर्छ। सिप सिक्यो भने हामीले जे गर्न पनि सक्छौँ, जे भए पनि एउटा सिप अथवा गाडी लाइन होस् अथवा जे होस्, आफ्नो उसमा सिप सिकेर आफ्नो खुट्टामा आफै उभिएर आत्मनिर्भर आफै हुनुपर्छ, अरूको कसैको भरमा बस्नु हुँदैन भनेर भन्नु।
विभिन्न महिलाहरू स्वावलम्बी भएको देखिराखेकै छौँ हामी। महिला भएर पनि टेम्पो चलाएर आफ्नो जीविकोपार्जन गरिराखेका महिलाहरूसँग हामी कुराकानी गर्न गइराखेका छौँ। आफ्नै टेम्पो हो कि?
मेरो आफ्नै भन्नु पर्यो।
ए, आफ्नै मेहनत पौरखले आफ्नो बनाउनु भयो चाहिँ।
हजुर हजुर। मिहिनेत पऱ्यो भने कोही लोनमा कोही क्यास गरेको थियो, अहिले आफ्नै गराएको छु।
हजुर हजुर हजुर। लोन तिरिसक्नुभयो तपाईँ?
हजुर तिरिसक्यो।
अनि कस्तो हुँदो रहेछ यो महिला भएर एउटा टेम्पो चलाउँदाखेरि अनुभव?
ठिकै रमाइलो लाग्छ मलाई, अब ठिकै छ भन्नु।
अगाडि पनि हेर्नु होला।
त्यो बहिनीहरू रोकेको नि त्यही भएर हेरे।
होइन, जान्छ जान्छ।
गौशालासम्म? जाँदैन, ग्यारेज जान्ला गौशालासम्म। भयो।
हामी अहिले कहाँ जाँदैछौँ खासमा?
म अब ग्यारेज अब टिप सिद्धियो, बेटी चार्ज सिद्धियो, म गौशालासम्म गएर ग्यारेज राख्न जान्ला चार्जमा।
आज किन आज नचलाउने, शनिबार भएर कि कसो?
शनिबार भएर भन्दा नि मेरो अहिले एक सेट मात्रै बेटी चलाएको छु, अनि त्यो बेटीले तान्ने क्षमतासम्म अब सिद्धियो।
हजुर। ए, ब्याट्रीले अब ब्याट्री चार्ज गर्नु पऱ्यो होइन?
हजुर चार्जमा राख्नु जान्ला ग्यारेजमा।
ए, अनि दिनको कति हुन्छ कमाइ यो खास?
दिनको कमाइ भन्दा नि अहिले त ठिकै ठिकै छ। अब बेटी नै धेरै महँगो पर्छ के अरे अहिले, अब यो कमाइ र खर्च जोड्दाखेरि उस्ता उस्तै जस्तो हुन जान खोज्छ अहिले यतिखेरलाई।
हजुर, भनेपछि यो ब्याट्री महँगो भएको रहेछ।
बेटी अब मैले यो 6 वर्ष लगभग त्यो 6 वर्ष अगाडि चलाउँदाखेरि 3 लाखमा पाइने बेटी, त्यतिखेर 1.5 वर्ष मजाले टिप गर्थ्यो, अहिले 5 लाख पुर्यायो।
हजुर हजुर।
अब
ब्याट्रीको 5 लाख पर्न थाल्छ।
बेटीको 2 सेट बेटीको 5 लाख पुग्न थाल्यो।
हजुर।
अब त्यसको टिप गर्ने भनेको बढीमा 9 महिना 10 महिना, त्यसपछि गर्दैन। त्यसले गर्दा यतिखेरलाई अहिले न्यूनै छ कमाइ, घर खर्चै चलाएको छु भन्नु पऱ्यो जस्तो त।
घर खर्च पुगेको छ।
घर खर्च चला
परिवारमा को को हुनुहुन्छ, के छ?
अहिले अब श्रीमान बच्चा म
टेम्पो काठमाडौँमा टेम्पो चलाएर परिवार पाल्न, बालबच्चा चाहिँ पढाउन के छ, पुग्छ, पुगेको छ कि छैन?
पुर्याएकै छु यतिखेरसम्म त।
पुगेको छ। अनि बचतहरू के छ, बचतहरू हुन्छ कि हुँदैन?
हजुर। बचत त अहिलेलाई त खासै बचत छैन, छैन नै भन्नुपर्छ अहिले त।
बालबच्चा परिवार पाल्नमै ठिक्क भएको छ है।
त्यसमै ठिक्क भएको।
काठमाडौँको महँगी पनि छ।
काठमाडौँको महँगी पनि छ। अब दुईवटा बच्चाहरू बोर्डिङ पढ्छन्, अब घर हजुर उनीहरूको फिस तिर्नुपर्छ 8,000 महिनामा, अनि कोठा भाडा 8,000, यता गर्दा ठिकै छ।
हजुर, बोर्डिङमा पढाउनु भएको छ। हजुर हजुर
अब बिरामी हुँदा दबाई पानी, अब आफूलाई परेको बेला अरूसँग हात थाप्न परेको छैन, बचत भएको छैन, त्यस्तै छ अहिले।
हजुर। सन्तुष्टि हुनुहुन्छ।
सन्तुष्टि नै छु।
अनि महिलाहरूले अब टेम्पो चलाउँदा मान्छेहरूले हेर्ने दृष्टिकोण हुन्छ नि, त्यस्तो केही कस्तो केही पाउनु भएको छ?
हेरेँ
मान्छेहरूले गर्ने व्यवहार हुन्छ नि केही, महिला भएर पनि अब टेम्पो चलाएको भन्ने यावत कुराहरू अहिलेसम्म आएको छ कि छैन त्यस्तो?
त्यस्तो छ भन्नुहुन्छ। अब जस्तो पनि भेटिन्छ मान्छे, कुनै अलि नकारात्मक सोचाइ भएको पनि भेटिन्छ भने कुनै राम्रै हामीलाई हौसलै दिने मान्छे पनि भेटिन्छ। यति गर्नुभयो अझै ठिकै छ हजुरहरूले यो गर्नुभयो, अब माइक्रोहरू पनि चलाउनुपर्छ लेडिजहरूले, ट्याक्सीहरू चलाउनुपर्छ भन्नुहुन्छ। धेरै उ नै छ ठिकै।
यस पोजिटिभ नेगेटिभ कुरा गर्नेहरू धेरै छन्, भेटिन्छन् होइन, हौसला दिने मान्छेहरू पनि भेट्नु भएको छ होला।
भेटिन्छ, भेटिन्छ, हौसला दिने पनि भेटिन्छ, अब दुइटै थरी भेटिन्छ।
अब के छ, टेम्पो मात्रै चलाएर गुजारा चलाउने भन्ने छ कि अरू केही थप, अरू त्योभन्दा ठुलो केही साधनहरू किन्ने भन्ने त्यस्तो केही छ?
थप केही अब टेम्पू भन्दा नि अब चार पाङ्ग्रेतिर लागि पर्नुपर्छ कि भनेर सोचाइमा त छु छैन त।
चार पाङ्ग्रे भनेको के?
अब ट्याक्सी भेनहरू अब त्यस्तै, अब अरू त
अनि
भन्ने सोचाइमा त छ। अब बिजी यसमै भइराखेको छ टेम्पूमै, त्यतातिर अलि समय दिन भेट्छ।
चार पाङ्ग्रे सिक्नु भएको त छ होला होइन, के छ चलाउनु?
सिक्न त सिक्छु लिएर त
यो चलाएपछि चार पाङ्ग्रे सहज के हुन्छ, सहज हुन्छ चलाउनलाई?
सहज त अब यसमा गियर हुँदैन, क्लच हुँदैन के अरे, त्यसमा हुन्छ।
हजुर हजुर
अलिकति अप्ठ्यारो त अप्ठ्यारै हुन्छ, रोडमा हिँड्न त ठिकै सहजै हुन्छ, अब अरू उसमा अलिकति अप्ठ्यारै पर्छ।
हजुर।
पुरानो बानेश्वर छर्नु भयो, पुरानो बानेश्वर सेतो पुल जाने भन्नुभयो नि,
कोही हुनुहुन्छ? हामी यता जाँदैछौँ होइन, गौशाला कहाँ
गौशाला गएर यता जाने
ग्यारेज कहाँ छ होला?
ग्यारेजमा भीमसेन गोला।
धन्यवाद हजुरले हाम्रो लागि यो व्यस्तताको टाइममा पनि हजुरले हाम्रो लागि टाइम दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुरहरूलाई, केही छैन मेरो यो त।
अरू केही भन्न चाहनुहुन्छ?
अनि हजुरहरूलाई मेरो धेरै धेरै शुभकामना, धन्यवाद।
हजुर हुन्छ, धन्यवाद।